अध्यक्ष केपी शर्मा ओलीले ताप्लेजुङमा टिकट दिनु भएन, प्रचारमा चाहिँ तपाईँलाई बोलाउनु भयो।
अध्यक्षले फोन पनि गर्नुभएको थियो मलाई अस्ति 2 दिन अगाडि। एकपल्ट झापा 5मा पनि आयो चुनाव प्रचारमा सहयोग गर्न भन्नुभयो। साथै अब झापाका अरू क्षेत्र, मोरङका पनि केही क्षेत्रहरूमा साथीहरूले बोलाइरहनु भएको छ। त्यसो हुँदा झापा, मोरङ, सुनसरीका केही कार्यक्रम भ्याइएला र म विशेष गरी पनि झापा 5मै अलिक बढी केन्द्रित हुन्छु होला म 2 दिन।
तपाईँ गएपछि के परिवर्तन आउला अब?
त्यो त म भन्न सक्दिनँ, तर अब पार्टी अध्यक्ष उठेको क्षेत्र हो, हामी सबैले अन्तिम बल लगाउनु उपयुक्त हुन्छ, अन्तिम जोड लगाउनु आवश्यक होला भनेर मेरो जोडले केही भोट बढ्यो भने पनि त राम्रै होला, जित्नलाई अलिकति सहज होला, परिस्थिति अनुकूल हुन पनि सक्ला।
पहिला उहाँका स्वकीय सचिवले फेसबुकमै लेख्नु भएको थियो, चुनाव जिताउन अध्यक्ष जानु पर्यो, अहिले अध्यक्ष चाहिएन भनेर। अध्यक्षलाई पनि तपाईँ त चाहिँदो रहेछ होइन, टिकट नदिए पनि।
सबैलाई सबै चाहिन्छ, यो सम्बन्ध हो, मान्छेको सम्बन्ध हो। अब व्यक्तिगत सम्बन्धहरू आफ्नो ठाउँमा छन्, तर पार्टीगत सम्बन्ध फेरि हाम्रो एउटा अटुट नाता हो। त्यस हिसाबले पनि त्यहाँ म जानु उपयुक्त हुन्छ। र अर्को त अब पार्टी अध्यक्ष हुनुहुन्छ, हाम्रो शीर्ष नेतृत्व हो, हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको व्यक्तित्व हो। उहाँलाई जिताउन पार्टीको शक्ति सामर्थ्य त्यसमा लगाउनु, प्रयोग गर्नु उपयुक्त हुन्छ। व्यक्तिगत रूपमा मैले पनि उहाँलाई सहयोग गर्नु उपयुक्त नै हुन्छ। त्यस कारणले उहाँ लगायतका निर्वाचन क्षेत्रमा मेरो उपस्थितिले केही सकारात्मक परिस्थिति सिर्जना भएछ भने त्यो त राम्रै हुन्छ।
मलाई कोही नै चाहिँदैन जस्तो गर्नुहुन्छ अध्यक्ष भन्ने थियो, तर निकै गाह्रै परेछ होइन, सबैजनालाई चाहिँ हारगुहार भनेपछि त निकै गाह्रै परेछ।
अनि यो चुनाव भनेकै कठिन कुरा हो। अब मान्छेलाई कन्भिन्स गर्नुपर्ने, मान्छेको सोचाइलाई बदल्नुपर्ने कुरा हो। यो चाहिँ गाईबस्तुलाई पछाडिबाट धपाए जस्तो होइन, मान्छेलाई त कन्भिन्स गर्नु पर्यो, बुझाउनु पर्यो, सम्झाउनु पर्यो। त्यस कारणले कुनै बेला यो असाध्यै सजिलो पनि हुन्छ, कुनै बेला असाध्यै कठिन पनि हुन्छ। र आज समग्रतामा नेकपा एमालेको लागि यो निर्वाचन अलिकति कठिन निर्वाचन हो। विशेष गरी भदौ 23 गते 24 गतेको घटनापछि अलिकति एकहोरो एमालेमाथि नै दबावहरू सिर्जना भइरहेका छन्, कमेन्टहरू छन्, विरोधहरू छन्, आक्रोशहरू छन्, आक्रमणहरू छन्। त्यसो हुँदा एमालेको पनि सिङ्गो शक्ति र सामर्थ्य एक ठाउँ उभिनु आवश्यक छ। अब चुनावहरू कहिले सजिलै जितिन्छ पनि, कहिले एकदम अप्ठ्यारो पनि हुन्छ, नसोचेका परिणामहरू पनि कहिलेकाहीँ आउन सक्छन्। यी सबै कुरालाई ख्याल गर्दै अब हाम्रो पार्टीले 163 ठाउँमा उम्मेदवारी दिएको छ देशभरि। ती सबै ठाउँमा हाम्रो पार्टीका उम्मेदवारहरूले जितुन् भन्ने हाम्रो अपेक्षा छ, कामना छ। र साथै समानुपातिकमा पनि हामीले गत चुनावमा 28 लाख प्लस केही भोट ल्याएको थियो, त्यो भोट बढाउन पाए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ। र आजको दिनमा पनि चुनावका अनेक त्यो एक खालको प्रचार प्रसारहरू छन्, अनेक पार्टीहरूको बारेमा मान्छेहरूका धारणाहरू छन्, व्यक्तिको बारेमा धारणाहरू छन्। र यस्तो बेलामा यो देशमा लामो समयदेखि लोकतान्त्रिक आन्दोलनमा लागेका पार्टीहरू, दलहरू कमजोर हुनु हुँदैन। जसले 7 सालको क्रान्तिमा अगुवाई गरे, जसले 46 सालको क्रान्तिमा अगुवाई गरे, जसले शान्ति प्रक्रियामा माओवादीलाई ल्याएर मुलुकको गृहयुद्धलाई हल गरे, संविधान बनाए, यी यावत क्रियाकलापमा अग्रगामी र नेतृत्वदायी भूमिका खेलेको पार्टी नेकपा एमाले हो, नेपाली कङ्ग्रेस हो। त्यसो हुँदा यी पार्टीहरू नै फेरि पनि कमी कमजोरीका बावजुद यी पार्टीहरूलाई बलियो बनाउनुपर्छ, तब मात्रै हाम्रो देशको राष्ट्रिय एकता बलियो हुनसक्छ, नेपालको एउटा पहिचानलाई हामी इन्ट्याक्ट गर्न सक्छौँ। त्यस कारणले नेकपा एमालेको दृष्टिकोणबाट हेर्दा हाम्रा कमी कमजोरी होला, नभएका छैनन्, पक्कै पनि कमी कमजोरी छन्, तर त्यसको अगाडि हामीले गरेका काम र हामीले गरेको योगदानको उपलब्धि ज्यादा छ। तर कमीहरूलाई सच्याउने हो, आत्मालोचना गर्ने हो, धेरै ठुला कमी भएछन् भने जनतासँग माफी माग्ने हो। तर पनि फेरि पनि नेकपा एमाले जस्तो एउटा देशभक्त र लोकतान्त्रिक पार्टीलाई नै यो देशको प्रमुख शक्ति बनाउनुपर्छ भन्ने लाग्छ। र त्यसो हुँदा अघि तपाईँले केही हाम्रो भित्रका पार्टीभित्रका अध्यक्ष र मेरो सम्बन्ध अथवा अरूसँगको सम्बन्धका कुरा उठाउनुभयो। यी सम्बन्धहरू आजको दिनमा गौण हुन्। मुख्य कुरा हामीले यति बेला नेकपा एमालेको विजयलाई मुख्य आधार बनाउने हो र त्यसलाई हामी सबैको मिसन बनाउने हो। त्यस कारणले नै हामी देशभरि नै चुनावको त्यो परिणामको अपेक्षासहित लागिरहेका छौँ।
अब तपाईँलाई त व्यक्तिगत रूपमा त झापा 5मा गएर भोट माग्दै गर्दा क्षति होला नि, तपाईँले उपमहासचिवले पनि टिकट नपाउँदा मान्छेहरूको जुन सहानुभूति प्राप्त गर्नुभएको थियो त्यसमा त निकै क्षति होला नि, किनभने नेकपा एमालेमा भदौ 23 र 24 को जुन जेनजी आन्दोलन भयो त्यसको चाहिँ अपनत्व केही न केही एमाले पनि लिनुपर्छ भन्दै हुनुहुन्थ्यो तपाईँ। अब तपाईँलाई व्यक्तिगत राजनीतिक जीवनमा त क्षति होला नि, मान्छे त तपाईँ विरुद्ध खनिएला नि। अब
त्यो अलग पाटो हो, त्यो अलग पाटो हो। हामीले कतिपय एजेन्डाहरू पार्टीभित्र हामी एकमत छौँ, सहमत छौँ। कतिपय एजेन्डामा हाम्रो पार्टीभित्र सहमति विमति सबै छ, होइन, त्यो कुरा आफ्नो ठाउँमा छन्। अब महाधिवेशनमा भएको प्रतिस्पर्धा त्यो हाम्रो आन्तरिक हो, आन्तरिक प्रतिस्पर्धा हो। आन्तरिक प्रतिस्पर्धामा पार्टी अध्यक्षसँगै हामी प्रतिस्पर्धा गऱ्यौँ। त्यसले एउटा हाम्रो पार्टीको लोकतान्त्रिक जीवनलाई अझै प्रखर पनि बनायो, राम्रो पनि गर्यो। तर जब अरू पार्टीसँगको अथवा अरू शक्तिसँगको हाम्रो प्रतिस्पर्धा हुन्छ त्यति बेला हाम्रो आन्तरिक कुराहरू गौण हुन्छ, गौण बनाउनै पर्छ। त्यस हिसाबले मेरो व्यक्तिगत लाइफमा आफ्नो जीवनमा के असर गर्ला त्यो गौण कुरा। मुख्य कुरा नेकपा एमाले बलियो भयो भने मात्रै न भोलि त्यो बलियो पार्टीको म नेता हुने होला नि। बलियो पार्टीको अध्यक्ष, म अध्यक्ष हुन खोज्दैछु भने म बलियो पार्टीकै अध्यक्ष हुन खोज्छु नि त, होइन। त्यसो हुँदा आज पार्टी नबिग्रोस्, पार्टी कमजोर नहोस्, जनमतबाट नखस्कियोस् हाम्रो पार्टी भन्ने कुरामा ध्यान दिँदै कमी कमजोरीलाई त हामी आन्तरिक हिसाबले सच्याउँला नि। भोलि सच्याउने समय आउँछ, महाधिवेशन आउँछन्, अधिवेशनहरू आउँछन्, त्यसमा सच्याउँला, होइन। त्यो मौका छ नि त, भोलि मौका छ। तर यो जनमतको मौका चुकाइयो भने त फेरि ठुलो घाटा हुन्छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यति बेला सिङ्गापुर पुग्नुभयो। लोकतान्त्रिक भनिएको पार्टीका सभापति, निवर्तमान सभापति उहाँ चाहिँ सिङ्गापुर पुग्नुभयो। नेपाली काङ्ग्रेसमा भइरहेको उतार चढाव अनि उहाँको चुनावको मुखमा चुनावी प्रचारमै ननिस्किनु, यो विषयमा तपाईँको केही टिप्पणी छ? किनभने कहिले कहिले तपाईँ अरू पार्टीको बारेमा पनि के भइराखेको छ तपाईँहरू जतिको राजनीति गर्ने मान्छेले विश्लेषण गर्नुहुन्छ नि।
पहिलो कुरा त अब अरू यो चुनावको मुखमा अरू पार्टीको बारेमा टिप्पणी गर्नु त्यति शोभनीय कुरा चाहिँ होइन। त्यसमा पनि एउटा सिनियर नेता हामी सबैले सम्मान गरेको शेरबहादुर दाईको बारेमा पनि धेरै टिप्पणी गर्नु राम्रो कुरा होइन। शेरबहादुर दाईले भदौ 23 पछिको घटनामा पार्टीको कार्यवाहक सभापति दिएर जुन वक्तव्य प्रकाशित गर्नुभएको थियो त्यसले शेरबहादुर दाईको हाइट धेरै माथि पुर्याएको मैले महसुस गरेको थिएँ, हामी सबैले महसुस गरेका थियौँ। अब पछि कङ्ग्रेसको आन्तरिक कुरामा उहाँहरूको कुरा मिल्यो अथवा मिलेन त्यो आफ्नो ठाउँमा छ, म त्यो टिप्पणी गर्न चाहन्न, त्यो उहाँहरूको आन्तरिक कुरा हो। तर यति बेला त्यो तहको नेताले आफ्नो पार्टीको चुनावी क्याम्पेनमा स्वास्थ्यले साथ दिँदासम्म लाग्नु नै पर्थ्यो जस्तो मलाई लाग्छ, होइन। मेरो आफ्नो बुझाइ। उहाँ र चाहिँ वर्तमान सभापति गगन थापा बिचमा के कस्तो संवाद भयो त्यो मैले जानकारी लिने कुरा पनि भएन, मलाई जानकारी पनि छैन, त्यो उहाँहरूको मामला हो। तर मलाई के विश्वास छ भने शेरबहादुर दाई जस्तीको एउटा लोकतान्त्रिक आन्दोलनको उचाइ प्राप्त गरेको व्यक्तिले फर्केर आफ्नो निर्वाचन क्षेत्रमा मतदानमा भाग लिनुहुन्छ होला भन्ने मलाई लाग्छ र म त्यो आशा पनि गर्छु।
अझै पनि भट्टराईज्यू, तपाईँ झापा 5 जाँदै हुनुहुन्छ अध्यक्षलाई सघाउन, के भनेर भोट माग्नुहुन्छ?
हजुर।
अब त्यहाँ गएर त्यहाँका मतदातालाई, त्यहाँका नागरिकहरूलाई के भन्ने होला? तपाईँलाई त एक किसिम नेकपा एमालेमा विद्रोहीकै हिसाबले हेर्लान् कि अथवा फरक मत राख्ने हिसाबले हेर्लान् कि, तपाईँले भन्ने मतदातालाई भन्ने कुरा के हुन्छ अब त्यहाँ गएर?
अघि पनि भने कि पार्टीको आन्तरिक मामलामा र अध्यक्ष र मेरा बिचमा केही विमति छन्, थिए, छन् पनि। त्यो कुरा निर्वाचनको दौरानमा गौण हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, समग्रतामा आज यो देशका बलियो पार्टीहरूलाई नै खास गरी इतिहास बोकेका, लिगेसी बोकेका, सिद्धान्तबाट निर्देशित भएका, ऐतिहासिक घटनाक्रममा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक दलहरूलाई नै स्थापित गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यस अर्थमा नेकपा एमाले त्यो क्याटेगोरीभित्र पर्छ, त्यो राजनीतिक दलभित्र पर्छ जसले अघि मैले भनेका तमाम इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। दोस्रो कुरा, त्यो पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्छ र हामीले प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि सारेका छौँ। इतिहासका धेरै कालखण्डमा केपी ओलीले लोकतन्त्र प्राप्तिको लागि, सामाजिक न्यायको लागि, नेपालको राष्ट्रियतालाई उच्च बनाउनका लागि, नेपालको स्वाभिमानलाई माथि उठाउनका लागि धेरै र अतुलनीय भूमिका खेल्नुभएको छ। त्यसप्रति हामीले सिङ्गो नेपालले उहाँलाई सम्मान पनि गर्नुपर्छ। अब उहाँका केही कमी कमजोरी छन्, त्यो हामीले देखेकै छौँ। ती कमी कमजोरीको चर्चा मिडियामा पर्याप्तै भएको छ। ती कमजोरीहरू कतिपय हाम्रो पार्टीका सामूहिक कमजोरी हुन्, सामूहिक ढङ्गले सच्याउनुपर्छ। ती कतिपय उहाँका व्यक्तिगत कमजोरी हुन्, उहाँले व्यक्तिगत रूपमा सच्याउनुपर्छ भन्ने म ठान्दछु। होइन, सबै कुरा पार्टीसँग जोडिनु पनि हुँदैन र सबै कुरा पार्टीबाट अलग पनि होइन। त्यस कारणले त्यो ढङ्गले हामीले हेर्नुपर्छ। अर्को मलाई के लाग्छ भने अब यो जेनेरेसन, खास गरिकन केपी ओली, शेरबहादुर देउवा अथवा प्रचण्डजीको जेनेरेसन अबको राजनीतिक प्रतिस्पर्धामा यो अन्तिम पटक भिडिरहेको छ जस्तो लाग्छ मलाई, है, अन्तिम पटक भिडिरहेको छ। त्यसो हुँदा यो तहका नेताहरूको राजनीतिकबाट विदाई पनि सम्मानजनक होस् भन्ने म चाहन्छु। सम्मानजनक हुनुपर्छ, यो दुखान्त विदाई हुनु हुँदैन। त्यस कारणले होला हाम्रो 11औं महाधिवेशनले केपी ओलीलाई एक चान्स अर्को दिएको छ। अब फेरि 12औं महाधिवेशनबाट केपी ओली फेरि नेकपा एमालेको अध्यक्षमा फर्किनुहुन्छ, फेरि प्रतिस्पर्धामा आउनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसको भन्दा पार्टीबाट उहाँलाई अन्तिम मौका छ, सम्मानजनक विदाईको प्रोसेसमा हुनुहुन्छ।
मतदाताले यो बुझ्छ।
संसदीय फाँटमा पनि उहाँले 48 सालदेखि चुनाव लड्दै आउनुभयो, 64मा एकपटक उहाँ पराजित हुनुभयो, नत्र लगातार जितिरहनु भएको छ। अब देशैभरि पनि प्रधानमन्त्रीको हैसियतले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। झापा 5 को सन्दर्भमा त मेरो विचारमा त्यतिको जनप्रतिनिधि अब भविष्यमा अर्को जनप्रतिनिधि झापा 5ले पाउँछ पाउँदैन म भन्न सक्दिनँ, होइन, भविष्यको कुरामा। त्यसैले एकपटक संसदीय प्रक्रियामा पनि उहाँलाई अन्तिम मौका दिएर त्यो संसदीय अभ्यासबाट पनि अब क्रमशः उहाँलाई अवकाशतिर, विदाईतिर पठाउने हो। त्यसैले झापा 5ले पनि उहाँलाई सम्मानजनक विदाई गर्नुपर्छ, त्यसमा जिताएर उहाँलाई अन्तिम मौका दिनुपर्छ। पार्टीले पनि सम्मानजनक विदाई गर्नुपर्छ। त्यो 11औं महाधिवेशनले प्रतिनिधिले त्यो उहाँलाई सम्मान गरेकै छ। यस अर्थमा झापा 5 को मतदातालाई हामीले बुझाउनुपर्छ। मलाई लाग्छ कि उहाँहरूले बुझ्नुहुन्छ। त्यही हो।
आमा बुवा अघि अघि हिँड्दैछन् भने पछि पछि हिँड्ने छोराछोरीले भोट चाहिँ घन्टीमा आइ भन्छन्। खास गरी नयाँ पुस्तामा, युवा पुस्तामा बालेन रविप्रति किन यत्रो क्रेज धेरै बढ्यो, अरू प्रति किन वितृष्णा धेरै जाग्यो?
अब यो किन, अब उहाँहरूको पनि पर्सनल कुरामा हामी नजाउँ चुनावको मुखमा, होइन, पर्सनल कुरामा जाँदा धेरै कुराहरू आउँछन् भोलि। तर कहिलेकाहीँ मतदाताहरूले बलपूर्वक विकल्पहरूको खोजी गर्छ, होइन, तर त्यो विकल्पको खोजी कतिको यथार्थसङ्गत छ भन्ने कुरा एकदमै विचार गर्नुपर्छ, एकदमै विचार गर्नुपर्छ। कङ्ग्रेस र एमालेको दृष्टिले एकदमै भोलि भविष्यमा मुलुकलाई, लोकतन्त्रलाई, संविधानलाई नै अप्ठ्यारो र एउटा जोखिममा पार्ने विकल्पमा मतदाता जानु हुँदैन, जाने छैनन् भन्ने नै म ठान्छु। व्यक्तिगत रूपमा उहाँहरूको क्रेज होला, अब त्यो क्रेज कतिको स्थायित्व हुन्छ, त्यो क्रेजभित्र कतिको विचार छ, त्यो क्रेजभित्र कतिको सङ्गठन छ, त्यो क्रेजभित्र कतिको चाहिँ त्यो संयमता छ, धैर्यता छ, कतिको त्यो देश र माटोसँग त्यो क्रेज जोडिएको छ कि छैन, यी तमाम प्रश्नहरू निर्वाचनको क्रममा मतदाताले हेर्ने कुरा हुन्। उहाँहरूले हेर्नुहोला, विचार गर्नुहोला।
फागुन 21 आउन लाग्यो, नेपालमा कुनै पनि पार्टीले बहुमत ल्याउला तपाईँलाई लाग्छ?
दाबी आफ्नो आफ्नो हुन्छ चुनाव अगाडि। अब हामी एमाले पनि बहुमत ल्याउँछौँ भनेकै छौँ, कङ्ग्रेसले अब 100 पार भनिरहेको छ होइन, रासोपाले पनि त्यो दाबी प्रस्तुत गरेको छ, उता नेकपाले पनि दाबी प्रस्तुत गरेका छ। तर हामीले जस्तो निर्वाचन प्रणालीको अभ्यास गरेका छौँ, यो निर्वाचन प्रणालीको अभ्यासमा बहुमत ल्याउने पार्टी धेरै माथि जानुपर्छ, अरू पार्टी धेरै तल बस्नुपर्छ। अहिलेको निर्वाचनले त्यो खालको परिणाम दिन्छ जस्तो लाग्दैन। तिनवटा चारवटा पार्टीको हैसियतलाई झन्डै झन्डै समान गरिदिन पनि सक्छ। त्यसो भए बहुमत ल्याउने कुरा धेरै कठिन छ यो निर्वाचन प्रणाली। त्यसैले मैले केही दिन अगाडि एउटा भिडियो सन्देश मार्फत अलिकति संविधान संशोधनको कुरा पनि उठाएको थिएँ। तिन चारवटा विषयमा, खास गरी पाँचवटा जति विषय मैले अगाडि सारेको थिएँ। एउटा यो अब स्थानीय तह पनि धेरै भए, बजेट पनि छैन, साधन स्रोत पनि कम हुन्छ। त्यसो हुँदा स्थानीय तहको पालिकाहरूको सङ्ख्या चाहिँ 500 भन्दा मुनि ल्याएर वडाको सङ्ख्या बढाइदिने गरौँ। वडाले चाहिँ सर्भिस डेलिभरी गर्छ होइन, पालिकाले विकास निर्माणको काम गर्छ। त्यसो हुँदा 500 भन्दा मुनि ल्याएर पर्याप्त साधन स्रोत दिने, जनशक्ति पनि अलिक माथिल्लो तहले दिने। यसो भयो भने हाम्रो चाहिँ विकास निर्माणको काम तलबाट अलिक तीव्र गतिमा हुन सक्छ। एक दोस्रो चाहिँ यो राष्ट्रिय सभा प्रतिनिधि सभाको सङ्ख्या र संरचना पनि पुनर्विचार गरौँ भनिरहेको छु मैले। कतिपय यो समानुपातिक सिटहरू राष्ट्रिय सभातिर ट्रान्सफर गरेर प्रतिनिधि सभालाई बढीभन्दा बढी प्रत्यक्षबाट आउने बनाउँ। त्यसमा खास गरी महिलाहरूको निम्ति सिट आरक्षण गरौँ प्रत्यक्षमै। कुनै एउटा निर्वाचन क्षेत्र एकपटकको निर्वाचनको निम्ति महिलाहरूको लागि मात्रै छोडिदिउँ, सबै पार्टीले महिलै दिन्छ, त्यसो हुँदा त्यहाँ महिला आउने सुनिश्चित हुन्छ। महिलाहरूलाई त्यसरी 33% ग्यारेन्टी गरौँ। अरू कतिपय सामाजिक समूहका समानुपातिक सिटहरू राष्ट्रिय सभातिर लैजाउँ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको काम कर्तव्य अधिकारलाई अलिकति पुनरावलोकन गरौँ भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो सङ्घीय सरकार भनौँ न बहुमतमा आउँदा छोटो छोटो समयमा सरकार बदलिँदै गयो, यसले गर्दा तल पनि प्रदेशमा पनि त्यसको असर पर्यो। जबकि स्थानीय तहमा हामीले प्रत्यक्ष निर्वाचन गरेर चाहिँ 5 वर्ष मजाले काम गरेका छ होइन। अब मैले के भनिरहेको छु भने यो प्रदेशमा पनि मुख्यमन्त्री चाहिँ प्रत्यक्ष गरिदिउँ, प्रत्यक्ष निर्वाचन गरिदिउँ, त्यहाँबाट बरु समानुपातिक सिट हटाइदिउँ, महिलाहरूलाई नै तल आरक्षण गरिदिउँ प्रत्यक्षमा, अनि प्रदेशमा 5 जनाभन्दा बढीको सरकार बनाउन नपाउने गरी ग्यारेन्टी गरौँ, प्रदेशलाई पनि साधन स्रोत राम्रोसितले उपलब्ध गराउने हो भने माथि केही कदमले अस्थिर भयो भने पनि दुईवटा तह चाहिँ स्टेबल भएर काम गर्छ। यसो भयो भने हामी चाहिँ अलिकति स्थिर मनस्थितिले काम गर्न सक्छौँ भन्ने लाग्छ। अब संवैधानिक परिषदहरूको काम कर्तव्य, त्यसपछि संवैधानिक अङ्गहरूको आयोगहरूको चाहिँ नियुक्ति लगायतका कुरामा विवाद भएका छन् नि, राजनीतिकरण भयो, पार्टीकरण भयो भनेर छ, त्यसलाई पनि संविधान संशोधन गरेर अलिकति हामीले नयाँ ढङ्गले हेरौँ। सुशासन र भ्रष्टाचारसँग सम्बन्धित कानुनहरू कतिपय संविधानमै लेख्नुपर्ने कुराहरू होला, त्यसलाई लेखौँ। पार्टीहरूको आन्तरिक लोकतन्त्र संविधानमै उल्लेख नगरिकन नहुने जस्तो म देख्छु, किनभने हरेक नेता आएर आफ्नो अनुकूलमा पार्टी विधान चलाइदिन्छ। त्योभन्दा त बरु दुई टर्मको व्यवस्था पार्टीभित्र पनि मुख्य कार्यकारीलाई दुई टर्म हुने गरी पार्टीको आन्तरिक लोकतन्त्रमा पार्टी सदस्यहरूको भूमिका बढाउने गरी संविधानमै 2-3 लाइन लेखिदियो भने त्यो म्यान्डेटरी हुन्छ। यसरी गरौँ भनेर पनि मैले केही प्रस्तावहरू गरेको छु। तर तपाईँले अघि भनेको कुरा फेरि पनि फर्केर हेर्दा अब यो चुनाव पनि फेरि बहुमतको संसद बन्ने सम्भावना एकदम कम छ। अब यस्तो अवस्थामा हामी दुईवटा कुरा गर्नुपर्छ। अब चुनाव अगाडि गठबन्धन गर्ने हो भने सिद्धान्त मिल्ने पार्टीहरूको बिचमा गठबन्धन गरौँ र त्यसलाई चुनावपछि पनि कन्टिन्युस गरौँ होइन। जस्तो इन्डियामा छ नि बीजेपी एलायन्स, कङ्ग्रेस एलायन्स छ। अब बीजेपी एलायन्सबाट जितेर आउँदाखेरि अर्को सानो पार्टीले प्रधानमन्त्री दाबी नै गर्दैन, त्यो बीजेपीकै हुन्छ के। तर यहाँ चाहिँ सानो पार्टीले पनि नेतृत्व दाबी गर्ने भएपछि एलायन्सहरू टुट्दै गएका छन्। त्यसैले एउटा एलायन्सको पनि गठबन्धनको पनि एउटा संस्कृति बनाउँ, चुनाव अगाडि गर्ने हो भने घोषणापत्र एउटै बनाउँ होइन, भोलि हामी चुनावपछि यसरी सरकार दिन्छौँ, गठबन्धनभित्रको ठुलो पार्टी प्रधानमन्त्री हुन्छ, अरू पार्टीलाई मिलाएर सरकार बनाइन्छ, 5 वर्ष हामी यो गठबन्धनबाट चलाउँछौँ, that's fine, ठिक छ। होइन, अब चुनाव अगाडिको गठबन्धन त्यति फलिफाप भएन हाम्रो, एमाले र माओवादी पनि गरियो 74मा, टिकेन। एमाले र के भन्छ कङ्ग्रेस र माओवादी र अरू दल पनि गर्नुभयो 79मा, त्यो पनि टिकेन। भने चुनाव अगाडिको गठबन्धन छोडिदिनु होला, यसमा धेरै तनावै नलिउँ होइन, आफ्नो आफ्नो हैसियतमा लड्नु जसरी अहिले लडिँदैछ भने अब चुनावपछि संसदमा जब कसैको बहुमत आउँदैन, हङ पार्लियामेन्ट हुन्छ, त्यस्तो अवस्थामा चाहिँ सरकार बनाउने गठबन्धनको कुनै उपाय खोज्नुपर्छ। त्यो उपाय 5 वर्ष कसरी चल्छ त्यो उपाय नखोजिकन चाहिँ अहिलेको संविधानले, अहिलेको निर्वाचन प्रणालीले अरू ढङ्गले स्थायी सरकार दिन्छ जस्तो चाहिँ लाग्दैन।
भट्टराईज्यू, पार्टीको उपमहासचिव जस्तो व्यक्ति टिकट पाउनु भएन, अन्यत्र जाने विकल्पबारे सायद तपाईँले पनि सोच्नु भएन, सायद पार्टीले पनि त्यो विषयमा सोचेन। तैपनि उम्मेदवारको अघि पछि अघि पछि गरेर ताप्लेजुङका गाउँ बस्तीमा भाषण गर्दै हिँड्नुभयो, भोट माग्दै हिँड्नुभयो। मन कतिको कुहिँदो रहेछ अनि मतदाताहरूसँगको विषयमा के हुँदो रहेछ, के भन्दा रहेछन्?
र चुनावको मुखमा ताप्लेजुङ नभए अरू केही क्षेत्रबाट लड्ने कि भन्ने विकल्पहरू मलाई प्रस्तावित भएका थिए होइन। म त्यता जान चाहिनँ, होइन, त्यता जान चाहिनँ। अब म यहीँ दुईपटक चुनाव लडिसकेँ ताप्लेजुङमा, म चुनाव लडेँ यहीँ लड्छु, नलडे जसले टिकट पाउनुहुन्छ उहाँलाई सहयोग गर्छु भने मैले बैठकमै भने अध्यक्षसँग। त्यसले गर्दा यसमा मलाई धेरै मन दुखाउनु पर्ने केही पनि कुरा छैन। कुरा यति हो कि अब हरेक पार्टीमा उम्मेदवार छनौटको मापदण्डहरू अलिक प्रष्ट छैन, लाइक डिसलाइकहरू छन् होइन, नेताको मनपर्ने नपर्ने यी तमाम कुराहरू हरेक पार्टीमा छन्, एमाले मात्रै होइन, हरेक पार्टीमा छन्। त्यसो हुँदा आगामी दिनमा अब यो निर्वाचनमा उम्मेदवार बनाउने प्रणालीलाई पनि, सिफारिस प्रणालीलाई पनि बदल्नु भन्छु मैले चाहिँ। मैले पार्टीमा बैठकमा पनि त्यो कुरा त राखेँ कि कुनै पनि निर्वाचन क्षेत्रमा त्यहाँको अगुवा बसेर सर्वसम्मत ढङ्गले निर्विवाद ढङ्गले फलानु उम्मेदवार हुन्छ भनेर ल्यायो भने माथिबाट किन बदल्ने, त्यसैलाई गरिदिइहाल्नु। यदि त्यो हुन सकेन भने त्यहाँको पार्टी सदस्य त छन्, हरेक निर्वाचन क्षेत्रमा 5,000 6,000 पार्टी सदस्य छन् एमालेका मिनिमम पनि, ती 5,000 6,000 पार्टी सदस्यहरूलाई भोटिङबाट छान भनिदिउँ, उनीहरूले भोटिङबाट छान्छन्, को को उम्मेदवार हुनेहरू लिस्ट बनाइदिउँ, उम्मेदवारहरूले चाहिँ नि आफू उम्मेदवार हुने योग्यता पुगेको आदि इत्यादि आफ्नो प्रस्तुति गर्नुहुन्छ, त्यस आधारमा पार्टी सदस्यहरूले भोटिङ गर्छन्, त्यो भोटिङको आधारमा उम्मेदवार छानिन्छ। अब यो प्रणालीमै जानुपर्छ, नत्र भने के छ भने अब एकदमै त्यो राम राज्यको जस्तो न्याय पाइन्छ जस्तो भन्ने मलाई लाग्दैन। पार्टीमा, कुनै पनि पार्टीमा राम राज्य जस्तो न्याय होइन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। त्यसो हुँदा एउटा प्रणालीबाट नै पार्टीलाई स्थापित गर्ने हो। अब जहाँसम्म यहाँ गाउँ बस्तीमा हिँडेको कुरा छ, स्वाभाविक हो। अब यहाँ नेकपा एमालेको उम्मेदवार क्षितिजजी हुनुहुन्छ, उहाँको पक्षमा माहौल बनाउनु, उहाँको पक्षमा मत माग्न म हिँड्नै पर्थ्यो, म हिँडेको छु। त्यो मेरो आफ्नो व्यक्तिगत दायित्व पनि हो, पार्टीगत जिम्मेवारीको दायित्व पनि हो। अब त्यस क्रममा अब हिजो उम्मेदवार हुँदा मैले जति कुराको सामना गर्नु पर्थ्यो, अहिले त्यसमा मलाई अलिकति मानसिक हिसाबले म हल्का छु। अनि मतदाताहरूसँग अलिकति इन्फर्मल कुरा पनि मैले गर्न पाएको छु। अब हिजो उम्मेदवार हुँदा ज्यादा फर्मल हुन्थ्यो होइन, अलिकति अब त्यो बेला मतदाताले भनेका कुराहरूलाई गर्न नसके पनि गर्न सकिन्छ जस्तो गरेर भन्नु पर्थ्यो। आज अलिकति रियलिस्टिक भनौँ न, यथार्थवादी पनि हुन्छ उम्मेदवार नहुँदाखेरि, बाहिरबाट पनि हेरिन्छ, उम्मेदवार नहुँदा बाहिरबाट हेर्ने मौका पनि पाइएको छ। ठिकै छ, यो एउटा यो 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 आउने 5 वर्ष मेरो लागि अलिकति राजनीतिक कोर्स मेरो थोरै बदलिएको छ र मैले आफैलाई पनि सम्हाल्ने, आफैलाई पनि अझै परिपक्व बनाउने, अध्ययन विश्लेषणतिर पनि मैले समय लगाउने मौका पनि पाएको छु।
अब ताप्लेजुङको नतिजा चाहिँ कस्तो आउने रहेछ?
ताप्लेजुङको परम्परागत हिसाबले यहाँ प्रतिस्पर्धी एमाले र कङ्ग्रेस नै हुन्। तर यसपटक रासोपा पनि पछ्याइरहेको देख्छु मैले होइन, माटोले पनि पछ्याइराखेको देख्छु, तर पछ्याउने भन्नाले एकदमै नजिक नजिक पछ्याएको त होइन, तर 79को तुलनामा उहाँहरूको भोट पनि उल्लेख्य मात्रामा, जस्तो 79मा रासोपाले 1000 भोट पनि ल्याएको थिएन, अनि करिब 1000 ल्याएको थियो भनेपछि अब अहिले त्योभन्दा धेरै बढाउला जस्तो म देख्छु होइन।
करिब 900।
अर्कोतिर नेपाली कम्युनिस्ट पार्टी पनि छ होइन, उसको पनि एउटा परम्परागत भोट यहाँ छँदैछ, 5-6 हजार भोट प्रायः जहिले पनि समानुपातिकमा हामी देखिरहेका छौँ। त्यो भोटमा उहाँहरूले कति बढाउनुहुन्छ, कति घट्छ, आफ्नो ठाउँमा छ।
अब यसो हेर्दा के देखिन्छ भने त्रिपक्षीय चौपक्षीय जस्तो अवस्थामा विगतमा 20,000 प्लस ल्याउनु पर्यो जित्नलाई, 21,000 प्लसै ल्याउनु पर्यो। यसपटक 14-15 हजारको सेरोफेरोमै चुनाव उम्मेदवारले जित्ने स्थिति बन्छ कि जस्तो लाग्छ र अन्तिम प्रतिस्पर्धी त फेरि पनि एमाले र नेपाली कङ्ग्रेसै हुन्। त्यस हिसाबले हेर्दा 61वटै वडाको पार्टी सङ्गठनको स्ट्रेन्थ, पार्टीका सबै आन्तरिक कुराहरूको परिचालन हेर्दा नेकपा एमाले नै अगाडि हुनुपर्ने हो भन्ने म ठान्छु।
हस्, धेरै धेरै धन्यवाद।